नेपाली कांग्रेसले भोलि आइतबार समानुपातिकको सांसद छान्ने भएको छ। यसका लागि उसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। बैठक चैत्र 1 गते आइतबार दिउँसो 1 बजे केन्द्रीय कार्यालय बीपी स्मृति भवन, बीपी नगर, ललितपुरमा बस्नेछ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई सहभागिताका लागि कांग्रेसले निर्देशन दिएको छ। बैठकले समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वार मध्ये दलले प्राप्त गरेको सीट संख्याका आधारमा प्रतिनिधि सभा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने कांग्रेसले जनाएको छ। निर्वाचन आयोगले तोकिएको सीट संख्याका आधारमा 3 दिनभित्र समानुपातिक सांसदका लागि नाम छनौट गरी पेश गर्न भनी गत बिहिबार दलहरूलाई पत्र पठाएको छ। कांग्रेसले समानुपातिकतर्फ 20 सीट पाएको छ भने प्रत्यक्षतर्फ 18 स्थानमा विजय हासिल गरेको छ। कांग्रेस अब बन्ने प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पछि दोस्रो दल बनेको छ। कांग्रेसका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालका अनुसार 20 जनामा निर्वाचन आयोगले क्लस्टर छुट्याएर पठाएको छ। कांग्रेसले समानुपातिकबाट पाएको 20 सीटमा बन्दसूचीबाट 15 जना महिला पठाउनु पर्नेछ। आयोगले कांग्रेसलाई खस आर्य र आदिवासी जनजातिबाट 6-6 जना पठाउने भनेको छ भने मधेसी र दलितबाट 3-3 जना समेट्न भनेको छ। थारू र मुस्लिमबाट 1-1 जना उम्मेद्वारको नाम बन्दसूचीबाट छान्न आयोगले कांग्रेसलाई पठाएको पत्रमा उल्लेख छ, जसमा 1 जना पिछडिएको क्षेत्रमा समेट्नु पर्नेछ। दुलालका अनुसार कांग्रेसको बन्दसूचीमा पिछडिएको क्षेत्रका 2 जना महिला र 2 जना पुरुषको नाम छ। उनीहरू 4 जना मध्ये 1 जनाको नाम छानिनेछ। विद्यादेवी तिमल सिन्हा र हजारी नेपालीवादी महिलातर्फ छन् भने पुरुषतर्फ मुगुका भीमबहादुर तिरुवा र हुम्लाका तारा बहादुर लामा उम्मेद्वार रहेका छन्। खस आर्य महिलामा सुशीला ढकाल, रुक्मिणी देवी कोइराला, रिना उप्रेती, सीता थपलिया र गंगा शाही सांसद बन्ने सम्भावना बलियो छ। खस आर्य पुरुषतर्फ 1 नम्बरमा रहेका अर्जुन नरसिंह केसी सांसद हुने नहुने अन्य क्लस्टरबाट आउने महिलाको संख्यामा भर पर्नेछ। आदिवासी जनजातिबाट गीता कुमारी सेन्दाङ, गंगालक्ष्मी अवाल, गीता गुरुङ, रेणुका काउचा, सुनिता कुमारी सुवेदी र भीष्मराज आङदेम्बेको सम्भावना बलियो छ भने मधेसी कोटाबाट निनु कुमारी कर्ण, रेखा कुमारी यादव र चन्द्रमोहन यादव आउने सम्भावना रहेको छ। दलितबाट हरिना देवी कामी, पवित्रा विक र मानबहादुर नेपाली निर्वाचित हुने सम्भावना रहेको छ। थारूबाट निर्वाचित हुनेमा एकजना प्रमिला कुमारी गच्छेदार र मुस्लिमबाट निर्वाचित हुनेमा एकजना शाहजान खातुन रहेका छन्। बन्द सूचीमा रहेका नामबाट क्लस्टर मिलाएर नाम पठाउने गरी पार्टीमा छलफल भइरहेको महामन्त्री गुरुराज घिमिरेले बताएका छन्। यसैबीच चुनावमा लज्जास्पद हारपछि सभापति गगन कुमार थापाले राजीनामा दिनुपर्ने खास गरी देउवा खेमाका नेताहरूले दबाब दिइरहँदा गगनलाई 30 बढी नेताहरूले भने पदबाट राजीनामा नदिन आग्रह गरेका छन्। सहमहामन्त्री प्रकाश रसाइली स्नेहीको नेतृत्वमा गएका नेताहरूले शनिबार सभापति थापालाई पदबाट राजीनामा नदिन आग्रह गरेका हुन्। आफूहरूले थापालाई मुलुक, संविधान र पार्टीमाथि चुनौती देखिएका कारण राजीनामा नदिन आग्रह गरेको रसाइलीको भनाइ छ। यस्तो बेलामा पार्टीलाई पनि निकास दिन र 15औं महाधिवेशन गर्न तपाईको नेतृत्व जरुरी छ, राजीनामा नदिनुस् भन्यौ उनले भने। निर्वाचनमा हारजित स्वाभाविक भएको र मतदाताले झुकिएर मत र मन परिवर्तन गर्नुलाई अन्यथा लिन नहुने उनीहरूको भनाइ छ। संसदीय व्यवस्थामा निर्वाचनमा हारजित भइहाल्छ। मतदाताले कहिलेकाहीँ झुक्किएर पनि मन र मत परिवर्तन गर्छन्, त्यसलाई अन्यथा लिनु हुँदैन भन्यौ सहमहामन्त्री रसाइलीले भने। सभापति थापालाई भेट्न जनकराज गिरी, मधु आचार्य, अजय बाबु शिवाकोटी, प्रमोद गुरागाई, प्रदीप शर्मा, गंगा सुनार, विष्णु पाण्डे, सीता मिराज सहित 3 दर्जन केन्द्रीय सदस्यहरू गएका उनले बताए। 21 फागुनमा सम्पन्न निर्वाचनमा प्रतिकूल परिणाम आएपछि कांग्रेसमा सभापति थापाले राजीनामा दिनुपर्ने स्वरहरू सुनिन थालेका छन्। उनले पनि केही दिन अघि उपसभापति विश्वप्रकाश शर्मासँगको भेटमा आफूले राजीनामा दिने मनस्थिति बनाएको बताएका थिए। लामो राजनीतिक विरासत बोकेको नेपाली कांग्रेस प्रतिनिधि सभाको पछिल्लो चुनावपछि संसदीय इतिहासमै सबैभन्दा कमजोर अवस्थामा पुगेपछि गगन थापा दबावमा परेका हुन्। गुटबन्दी र आन्तरिक विवाद, नेतृत्वको पुस्तान्तरणमा भएको ढिलाइ, नयाँ दलहरूको उदय र युवा पुस्ताको बदलिदो सोचका कारण कांग्रेसलाई निर्वाचनमा नराम्रो धक्का लागेको हो। पार्टी सभापति गगन कुमार थापासँगै अन्य 7 जना पदाधिकारी नै निर्वाचनमा पराजित भएपछि कांग्रेसमा निराशा देखिएको छ। यसबीच चुनाव सम्पन्न भएको एक साता बितिसक्दा पनि कांग्रेसले चुनावी पराजयको समीक्षा गरेको छैन। उसले चुनावी समीक्षाका लागि केन्द्रीय कार्यसमिति बैठक समेत बोलाउन सकेको छैन। कांग्रेसको केन्द्रीय कार्यसमिति बैठक बस्ने मिति र बैठकले गर्ने निर्णय कांग्रेसका नेता कार्यकर्ताहरूका लागि प्रतीक्षाको विषय बनेको छ।